बुहारीले।
सिरानी मुखमा हालेपछि अनि मलाई घड्याप्पै घोडा चढी थाहा पाउँदैछु। घोडा चढेर यो घाँटी सक्तो सबै सक्तो न्याकी, मलाई नमार भनेर मैले यसो गरेँ।
नमार भन्नुभयो है?
मलाई नमार, पानी दे,
पानी पनि माग्नुभयो?
मलाई नमार, मलाई चट्याङ परेको छ नि त, उसले कुटेको मलाई थाहै छैन, मलाई नमार पानी दे भने। त्यसो भन्दाखेरि अनि उसले झन् झन् मारी। अब हात त्यसरी समातेको थिएँ, झऱ्यो होला, के भयो मलाई थाहा भएन। अनि घिसियाएर लगी मलाई,
यहाँदेखि घिस्याएर कता लगेको?
घिसियाएर लगी मलाई, उँधो झारेको होला उसले, मलाई दैवले जोगाएको होला, कोठामा लगेर हाली।
यता उँधो? यता भित्र कोठामा?
कोठामा लगेर हाली।
तपाईँलाई सबै थाहा छ यो कुरा? सबै थाहा पाउनु भएको छ?
थाहा छ, थाहा छ।
हजुर।
कोठामा हालेपछि मेरो सबै शरीर पसेन, सुतेकै लगेर हालेको पसेन, खुट्टा रहे। खुट्टा रहेपछि मेरा खुट्टा उचाले, उचालेर यसो गरेर फाल्दा मेरो यो खुट्टो केमा ठोक्कियो म जान्दिनँ।
त्यहीँ भित्रै ठोकेको ठोकिन चाहिँ?
ठोक्कियो, केमा ठोक्कियो, मलाई अन्त कहीँ दुखेको छैन, मेरो खुट्टो साह्रो दुख्यो। मरे नि आमा भनेर खुट्टो समाएको, दैलो समाएछु,
ए खुट्टो समाउँदाखेरि चाहिँ दैलो समाउनु भयो।
दैलो समाएछु। उसले त यहाँनिर लागिछ बाहिरबाट, दैलो समाएछु। दैलो समाउँदा चुकुलको अनुभव आयो मलाई। अनि चुकुल मलाई मारी भने त जुन सिरानी हालेपछि थाहा भयो नि त मलाई, त्यस्तो फिल्म देखाउँथे, सिरानीले किचेर मारेको हो त्यस्तो फिल्म देखाउँथे, हेर्थे,
ए बुहारीले तपाईँलाई त्यस्तो फिल्म देखाउनुहुन्थ्यो?
त्यस्तो हेर्थ्यौँ त्यहाँ टिभीमा।
ए टिभी, यहीँ टिभीमा हेर्नुहुन्थ्यो होइन?
ती आगलाई यहाँ राखेको थियो, त्यो दैलोमा लाउने आगलाई नानीले लडाउँछे, खिचिन्छ ठोकिन्छ, यहाँ राख्ने गरेकी थिएँ मैले, आफै राखेकी थिएँ। त्यही उठाएर हिर्काई मलाई, किन हिर्काई उही जानुहोस्, यहाँ टाउकामा हिर्काई,
केमा? केमा हिर्कायो? टाउकोमा? जस्तो त्यो फोनमा बोलिसकेर हिर्काएको तपाईँलाई?
बोलिसकेर अनि हिर्काई।
हजुर हजुर।
हिर्काएपछि मलाई दुखेन, झिलिमिली सबै बलो उज्यालो भयो। मलाई अनुभव लाग्यो चट्याङ परेको। चट्याङ पऱ्यो भनेको मैले छटमा
जस्तो तपाईँलाई यो टाउकोमा हानिसके पछाडि चाहिँ तपाईँलाई केही थाहा भएन, चट्याङ परे जस्तो लाग्यो होइन?
चट्याङ परे जस्तो मलाई दुखेन, झिलिमिली भयो, सबै बलो बलो, मेरो जिउ कामो, त्यति यो कामेको चाहिँ थाहा पाउँछु। अनि त्यसो भने के झरो म्यान्सुस मारमार भनेको सिरानी ल्याएर मुखमा हाले।
होइन?
अनि सिरानी हालेपछि ए यसले त मलाई मार्ने पो रहेछ, यसले मलाई मारी भन्ने भएर नमार भने मैले। घोडा चढेपछि हात समातेर नमार भने, बोलिनँ।
र पनि छोडेन, निरन्तर खिचिराख्नुभयो कि के भयो?
अनि मारी मारी उसले मारी, सबै यो सबै संसार हिर्काई, के केले हिर्काई, लात्ताले हिर्काई, यो मेरो भुँडी सबै लात्ताले हिर्काई, यो काहीँ छुनु हुँदैन, बस्न सक्दिनँ, उभिन चाहिँ बलैले अलिअलि उभिन्छु। अब।
जस्तो त्यो कोठाभित्र
त्यो ढुङ्गाले हानेर नि तपाईँको यहाँको हड्डी पनि फुटेको छ, यहाँको एउटा यो घाँटीको यो मेन हुन्छ नि यहाँको एउटा हड्डी त्यो पनि क्र्याक भएको छ।
टाउकोमा तान्दै ल्याएर कोठामा हालेको कुरा हो कि होइन?
अनि के आमा होइन, त्यो त मैले नै अनुसन्धान उहीँनिर त्यो आमाको शरीर हेर्दै गरेँ, किनभने यो ढाड पिल्सेको छ। यो ढाड पिल्सिसकेपछि तपाईँको सिटिङ रुमबाट घिसाएर ल्याउँदाखेरि त्यो सिटिङ रुमको र हाम्रो त्यो प्यासेजको भागमा तपाईँको यो टाइलको ग्याप छ, यो टाइलको धार छ त्यहाँनिर, त्यो टाइलको धारले आमाको यो ढाड पिल्सेको छ। त्यो ढाड मैले हेर्ने बित्तिकै त्यो पिल्सेको छ, त्यो ढाड त त्यसै पिल्सिँदैन। त्यो मैले उहीँबाट हस्पिटलबाट अनुसन्धान गरेको र मैले आएर पछि आएर यहाँ देखाएँ पनि यो आमाको ढाड पिल्सेको ठाउँ चाहिँ यो हो, यो भाग हो, यो भागले आमा हो। किनभने यसरी उतानो कपाल तारा ल्याएपछि त परेर त पछाडि भयो नि त।
फेरि एकचोटि भन्नु त, तपाईँलाई फोन गर्दा के भन्नुभयो र?
हो।
मलाई।
त्यो लिएर हिँड्छ, यता पथरी लिएर हिँडो, उहाँ चाहिँ के अरे तपाईँको धरानमाथि कुनै घेडेटार कता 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 लिएर हिँडो, यस्तो यस्तो कुरा हुन्थ्यो। अब प्रमाण छैन, अब देखेको आफूले छैन, फलानाकै बुहारी त फलाने बुहारी त उहाँ पुरेर थियो, यसरी पो हिँड्ने गरेको भन्थ्यो।
सुन्नु चाहिँ हुन्थ्यो।
अब आफू देखिँदैन थियो, अब त्यो नदेखेपछि त्यो कसलाई कहाँ गएर भन्नु, कसले पत्याउने, त कहाँ गएर।
कसले पत्याउने होइन? अहिले 13 लाखको कुरा आउँदा त।
झापाको दमकमा 18 दिन अगाडि 65 वर्षकी वृद्ध सासूमाथि आफ्नै बुहारीले कुटपिट गरी हत्या गर्ने प्रयास गरेको घटना बाहिरिएको थियो। घटना भए लगत्तै बुहारीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीको अनुसन्धानमा यो घटनाले अर्कै मोड लिएको छ। आरोपित बुहारीले प्रहरीलाई बयान यस्तो भनेको छ कि आफ्नो प्रेमी श्याम श्रेष्ठसँग मिलेर सिरानीले घाँटी थिची हत्या गर्न खोज्दा नमरेपछि फलामको रडले हानेर मार्ने प्रयास गरेको बुहारीको बयानमा दिएको श्रीमानले जानकारी दिएको छ।
उसले अर्को व्यक्तिको नाम दिई दुईजनासँग बयान लिँदाखेरि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई आरोप लगाएको छ।
को व्यक्तिको नाम?
अब श्याम श्रेष्ठ भन्ने मान्छेको नाम लियो उसले चाहिँ, अब ऊ होइन भन्छ, ऊ हो भन्छ। अब चिन्छु, मजाले चिन्छु, किन नचिन्नु, राम्रोसँग चिन्छु।
तपाईँ चिन्नुहुन्छ श्याम श्रेष्ठ?
अब त्यस्तो रहेछ। अब भित्री कुरा अब थाहा भएन हामीलाई, अब उनीहरूको सम्बन्ध कहिलेदेखिको हो के हो। अब ऊ 13 लाख पैसा दिएको थिएँ मैले भन्छ। अब यो कुरा भर्खर बाहिर निस्किँदैछ, अब किन दियो
श्याम श्रेष्ठको नाम किन लिएको?
त्यो उसले जान्दैछ। अब त्यो उसैले लिएको नाम, उसैले बयानमा उसैले भनेको कुरो, अब त्यो उही जान्दैछ। अब हामीले आरोप लगाएको पनि होइन, हामीले उसलाई यस्तो भनेको पनि होइन, केही पनि होइन। अब
वर्षौं अगाडिदेखि श्रीमान साथमा हुँदाहुँदै छिमेकी श्यामसँग नाजायज सम्बन्ध राख्दै आएको र प्रेमीको 13 लाख पैसा बुहारीले चलाएको र सासूको हत्यापछि सम्पत्ति सबै आफ्नो बनाउने योजनाले 65 वर्षकी वृद्ध सासूलाई दिउँसै घरभित्र प्रेमीसँग मिलेर हत्या गर्न खोजेको घटना यतिबेला बाहिरिएको छ।
त्यतिखेर भने अब आमा मुटुको बिमारी भएको कारणले गर्दाखेरि अब आमालाई टेन्सन भएर म चाहिँ नाकमुखबाट ब्लड गयो भन्ने मलाई आएको थियो। मलाई थाहा पनि थिएन कि यसरी टाउको फुटेको छ भने। जब मैले आमालाई उहाँ हस्पिटलमा देखेँ तब म त थाहा पाएँ कि टाउको फुटेको रहेछ, यस्तो भएको रहेछ, घाँटीतिर निलडाम देखेँ होइन। अनि चाहिँ आमामाथि आक्रमण भएको रहेछ भन्ने कुरो त्यहाँ पुगेपछि मैले थाहा पाएको, नभए त्योभन्दा अगाडि त थाहा थिएन। महिनादेखि निगरानी कसरी थिएँ भने 24 घन्टा फोनमा म बोलेको सुन्थेँ श्रीमती।
श्रीमती।
अब यो यस्तो फेटा मान्ने अनि घाँ उता जाँदाखेरि मैले त्यो पनि थाहा पाउने थिइनँ होला। अनि एक महिना अगाडितिर हामी त्यहाँ सब्जीहरू लाउन भनेर जाँदाखेरि जाँदा आउँदा पनि 24 घन्टा कानमा चाहिँ यस्तो भित्र मोबाइल चाहिँ यस्तोमा हालेर अनि बोल्दै बोल्दै जाँदाखेरि चाहिँ अनि म चाहिँ साइकलमा जान्थेँ है, हामी यो बाटो जान्थ्यौँ, साइकलमा जान्थेँ। अनि कोसँग बोल्दै हिँड्छ यो भनेर अब म त अब त्यो फोनमा बोलेको त अब कानमा हात लाएर अब हामी त यसरी बोलेर हिँड्छौँ होइन, अनि पो फोनमा बोलेको हुन्छ होला भन्ने थाहा हुन्थ्यो। अनि यस्तामा हालेको हुँदो रहेछ मोबाइल चाहिँ। अनि बोल्दै बोल्दै हिँडेपछि अनि मलाई यो जतिखेर पनि आउँदा पनि म विचार गरेर त्यहाँबाट चाहिँ आउँदै जाँदा विचार गर्दा पनि घरमा अनि अब माथि किचनतिर प्रायः जसो किचनमा हुने, अब हामी त नानी आमा र म चाहिँ नानीलाई लिएर यहीँ यतैतिर नानी यहीँ खेल्थेँ, यहीँ बस्थेँ। अनि म घरिघरि घरिघरि जाँदाखेरि म अलिअलि बोलेको सुन्थेँ, म पुग्ने बित्तिकै फोन काटिन्थ्यो,
काटिन्थ्यो कि चुप लाग्थ्यो?
फोन काटिन्थ्यो कि चुप अब बोलिदिन्थेँ, त्यहाँदेखि बोलिदिन्थेँ। अनि म निगरानीमा चाहिँ थिएँ, यो सत्य कुरा हो। एक महिना अगाडिदेखि म निगरानीमा चाहिँ थिएँ, कुनै न कुनै केही न केही म भेटाउँछु कि केही न केही हुन्छ कि।
तपाईँलाई डाउट अगाडिदेखि थियो।
एक महिनादेखि चाहिँ मलाई डाउट थियो। जब फोनमा एकरो फोनमा त्यसरी मान्छे बोलिन्छ भनेपछि सबैका आफ्नो मान्छे माइती हुन्छन्, सबैका हुन्छन्, तर सबैले त्यसरी 24 घन्टा फोन चाहिँ गर्दैन जस्तो मलाई लाग्छ।
फेरि भनिन्छ नि अरूसँग लाग्दाखेरि सम्बन्धमा।
नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न अनलाइन मिडियामा। यति बेला हामी झापाको दमक नगरपालिका वडा नम्बर 9 स्थित अन्नपूर्ण टोलमा आइपुगेका छौँ, जहाँ चाहिँ हामीले उठाइरहेको विषय थियो आफ्नै बुहारीले चाहिँ 65 वर्षीय सासु आमालाई मनसन्न हुने गरी धारिलो हतियारहरू प्रयोग गरेर मार्ने प्रयास गरेका थिइन्। यति बेला ती बुढी आमा धेरै लामो हस्पिटलको बसाइ पछाडि यति बेला घरमा डिस्चार्ज हुनुभएको छ। यति बेला ती उक्त ती आरोपित बुहारी प्रहरीको हिरासतमा हुनुहुन्छ भने आमा यति बेला घरमै हुनुहुन्छ र यति बेला के भइरहेको छ त, के बुहारीले मात्रै यो हत्या गर्न प्रयास गरेको हो त, यस विषयमा रहेर आमासँग वास्तविक घटना बुझ्न चाहन्छौँ। त्यो दिन के भएको थियो यस विषयमा रहेर कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी आमासँग कुराकानी गर्न चाहन्छौँ। नमस्कार आमा। नमस्कार आमा, नमस्कार।
नमस्कार आमा,
कस्तो छ हजुरलाई अहिले?
मलाई साह्रो गाह्रो छ,
बोल्न सक्नुहुन्न है आमा? के भएको थियो तपाईँलाई? त्यो बुहारीले नै कुटेको हो त?
केही भएको थिएन, भात पनि ल्याएर खान्थ्यो कि मलाई। नानी स्कुल जाने 10 वर्षपछि नानी लगेर स्कुल गाडीमा हालिदिए, आएर भात खाने होइन भने खाने भने जुरुक्क उठेँ, नानी सुतिराखेकी निदाएकी थिए, नानी लड्छ होला भात यहीँ ल्याइदिन्छु भनी अनि मलाई यहीँ भात ल्याइदिई, आलुको भुजिया पकाएकी रहेछ, गुन्द्रुकको झोल पकाइछ। अनि गुन्द्रुकको झोल छ आलुको भुजिया भने मलाई भुजिया नदे, त्यही झोल मात्रै दे भने थोरै ल्याइ भात भने भात ल्याई खाएँ। अनि ऊ पनि खाइवरी धन्दा गरी आए। अनि मैले त्यहाँ चुठेँ, चुठेर त्यहाँ थालहरू त्यहाँ राखेँ।
राखेर मेरो दबाई साबेकी दबाई खान्छु, दबाई खान गएँ भित्र। दबाई खाँदा त्यहीँ ढल्केँ। अनि ढिलो भयो आउनु नि, अहिले नानी उठेर लड्छे, म जान्छु भने।
तपाईँले त्यसो भन्नुभयो बुहारीलाई?
उसले मलाई, म त नानीको ठालो, ऊ तल घरमा गएर गाई दुन्थी, दुध लिएर आउँथे, घाँस काट्थे, के गर्थे, अब तल जान्थे।
ए अँ।
अनि आएँ, आएर नि म अब लडिहालेँ, सुतेँ यसरी नै।
यहीँ सुत्नुभयो कि यहाँ सुत्नुभयो?
यहीँ यहीँ भुइँमै सुतिहालेँ।
भुइँमा सुत्नुभयो?
सुतेपछि अनि ऊ त खोइ कानमा फोन थियो, बोल्दै थिए। अनि मलाई कस्तो रिङ्गटा लाग्यो, तेरो फोन राख, यहाँ मलाई फोन आयो भनी, त्यसले मलाई फोन आयो भनी भनेर जुरुक्क उठी।
तपाईँलाई फोन आयो? ए अँ।
अलिअलि बोल्नुहुन्छ।
ए बोल्नुहुन्छ।
गाह्रो छ,
आमा त्यो दिन तपाईँलाई घिसारेर लानुभयो, केमा समातेर लानुभयो?
खोइ केमा समाती, टाउकैमा समाती, केमा समाती, घिसाएर चाहिँ लग्यो।
लानुभयो त्यहाँभित्र गइसकेपछि अनि तपाईँले त्यो चुकुल आफै लाउनु भएको?
टाउकैमा जस्तो लाग्छ। मैले आफै लाएँ, चुकुल आफै लाएँ। चुकुल लाएर चाहिँ अब बोल्छु भन्दा भन्दा मेरो बोली आएन। उठ्छु त्यो माथिल्लो पनि लाउँछु भनेर जोड गरेँ, एकछिन होस हुनु।
अझै सुरक्षित हुन्छु भनेर चाहिँ तपाईँले माथि पनि लाउन खोज्नुभयो तर सक्नु भएन।
मलाई मारी, यसले मारी, अब म अब चुकुल लाउँछु, मलाई ढोकामा हाली राम्रो गरी भन्दा सानो चुकुल तलको लाएँ, माथिको लाउन सकिनँ, उठिनँ, उठ्दै उठिनँ। म झ्यालबाट बोलाउँछु त भन्दै थिएँ, बोलाइनछु, भरे हिँडेर आउँदा दोइलैमा थिएँ अरे। अनि त्यति भएपछि मलाई केही थाहा पनि भएन, केही पनि भएन, थाहा पाइनँ, थाहा पाइनँ, थाहा पाइनँ।
त्यहाँबाट केही थाहा पाउनु भएन? जस्तो तपाईँलाई यो टाउकोमा हजुर हजुर
यो मेरो खुट्टो अहिले निदाइरहेछ।
अझै पनि थाहा पाउनुहुन्न होइन?
यो खुट्टो निदाएको छ मेरो, त्यति दुःख मेरो खुट्टो यो।
जस्तो तपाईँलाई यो टाउ
अनि मलाई सोच लाग्छ कि मेरो प्राण चाहिँ यहाँ रहेछ, मलाई त्यो ठोकिनाले म बाँचेँ।
त्यस्तो लाग्छ होइन?
त्यस्तो लाग्छ।
जस्तो यो टाउकोमा हिर्काउनुभन्दा अगाडि चाहिँ तपाईँको बुहारी फोनमा बोल्नुभयो होइन त?
खोइ फोनमै बोल्दै थिएँ,
त्यो फोनमा बोल्ने व्यक्ति चाहिँ को रहेछन्, के सुन्नुभयो तपाईँले?
मैले केही सुनिनँ।
केही सुन्नु भएन होइन?
म त खोजी पनि गर्दिनँ थिएँ, जान्दिनँ पनि थिएँ। कसैले फोन गरेर आयो भने ला फोन फल्नाले गरेको भनेर दिन्थेँ, बोल्थेँ। अनि बोल्थेँ, अनि भरे उतैबाट उनीहरूले राख्थे, फोन जिम्मा लाउँथे।
त्यो जस्तो अब तपाईँले होइन यसो बुझेअनुसार चाहिँ तपाईँको कान्छी बुहारी चाहिँ तपाईँले रोजेको बुहारी, माया गरेको बुहारी भन्ने कुराहरू सुन्यो। आज यस्तो घटना घटाएको छन् होइन, दुःख त लाग्छ पक्कै पनि।
हजुर,
तपाईँलाई यस्तो लागेको थियो कहिले मेरो बुहारीले यस्तो गर्छ भनेर?
यो त सपना पनि देखेको थिएन, तर यस्तो हुने रहेछ। मलाई अलिकति मलाई डर लाग्नु नि, किन म सुतेको निदाएको हेर्नु न, मलाई डर लाग्छ भने सुत्थेँ होला त। सानी नातिनी लिएर सुतेकी नातिनी अहिले कता छ, यतै कता छ। त्यो नानी मेरा छेउमा आइन अहिले, मान्दिनँ।
अहिले चाहिँ त्यो नानी मान्दैन तपाईँसँग?
डरायो बिचरा, कपाल त्यस्तो छ कि अब पहिले अलि अर्कै हुन्थ्यो, बिरामी भएर अलि अनुहार अर्कै भयो, उसले चिनिन क्या बिचरा, त्यसले चिनिन।
मेरा छेउमै आउँदिनँ, टाउको हेर्छे, टाउको हेर्छे, आउँदिनँ। कति लगाइदिन्छन्,
अब कपाल कसो छ उसलाई अर्कै देख्यो उसले। त्यसले आमालाई हुर्काएको नि, आमालाई हुर्काउनु भएको, आमालाई खुवाउनु पिलाउनु दिनभरि छोडेर हिँड्थ्यो, ऊ त आमासँगै बसेकी हो नि।
कति लगाइदिन्छन्, मानिनँ अहिले त्यो
जस्तो आमा तपाईँलाई त्यो घटना घट्नुभन्दा अगाडिका दिनहरूमा नि बुहारीले त्यस्तो गर्न खोज्ने गर्नुहुन्थ्यो कि हुँदैन थियो?
थिएन। मलाई साह्रो बोलाउँदैनथे, मेरो मुटुको रोग थियो। नानीहरू रोयो भने पनि घिस्याएर मुड्कीले हानेर अन्तै लगेर चुप लगाउँथे, त्यसो गर्थे। मेरा छेउमा कसैले त्यही बाबै मात्रै अलिकति साह्रो बोल्ने, अरू कोही बोल्दैनथे।